शिविर सञ्चालन गरिनेछ। क्षयरोग, कुष्ठरोग, मलेरिया जस्ता भेक्टर रोग नियन्त्रणको लागि सङ्घ र प्रदेश सरकारसँग सहकार गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रम नगरपालिकाको सहभागिता बढाउने उद्देश्य अभियान सञ्चालन गरिनेछ र विपन्न, असहाय, गरिब र अपाङ्ग भएका व्यक्तिहरूको बिमा प्रिमियम प्रणालीलाई कानुनी प्रक्रिया बमोजिम भुक्तान गरिनेछ। आधारभूत एवं गुणस्तरीय स्वास्थ्य सेवाको उपमहानगरपालिकाको पहुँच सुनिश्चित गर्न स्वास्थ्यको सर्वव्यापी पहुँचको अवधारणा अनुसार सबै वार्डमा स्वास्थ्य संस्था स्थापना गरी सेवा प्रवाह गरिनेछ। नवजात शिशु, आमा र बालबालिकाको पोषण, प्रजनन स्वास्थ्य सेवा र नसर्ने रोगको रोकथाम, महामारी नियन्त्रण तथा सचेत प्रवर्धनका कार्यक्रमहरूमा विशेष जोड दिइनेछ। बालबालिका, महिला, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका जोखिम समूहका व्यक्तिहरूलाई विशेष स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। उपमहानगरपालिका विपन्न, अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य बिमा गरिने नीति अवलम्बन गरिनेछ। उपमहानगरपालिकामा बसोबास गर्ने सबै क्षयरोग बिमारीहरूको प्रयोगशाला प्रशिक्षण र आवश्यक औषधि उपचार गर्ने नीतिलाई कार्यान्वयनमा ल्याइनेछ। विद्यालयमा विद्यार्थीहरूको स्वास्थ्य सुनिश्चित गर्न विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ र उपमहानगरपालिका सबै विद्यालयहरूमा अनिवार्य रूपमा स्वास्थ्य जाँच कक्ष व्यवस्था मिलाइनेछ। नियम तथा मापदण्ड विपरीत मदिरा र मासुजन्य पदार्थ बिक्री वितरण गर्ने कार्यलाई कडाइका साथ अनुगमन गरिनेछ। सरकारी स्वास्थ्य संस्था र सुत्केरी हुने महिलालाई निःशुल्क खर्च उपलब्ध गराउने कार्य निरन्तरता दिनेछ। नगरका सबै गर्भवती महिलाहरूलाई क्याल्सियम र गुणस्तर झुलका साथै रगतमा ग्लुकोजको मात्रा परीक्षण निःशुल्क गरिनेछ। साथै गर्भवती महिलाको ओसार पोसारको लागि अस्पताल व्यवस्था मिलाइनेछ। जोखिमपूर्ण मेडिकल फोहोरको व्यवस्थापन तथा निर्मलीकरणका लागि सम्बन्धित स्वास्थ्य संस्था र अस्पतालसँग आवश्यक सहकार गरिनेछ। नागरिकहरूको स्वास्थ्य वर्ग, सीमाङ्कित समुदाय, आदिवासी, जनजाति, दलित लगायतका आदि विभिन्न र पिछडिएका बस्तीहरूमा स्थलगत रूपमा नै व्यक्तिगत घटना दर्ता गर्ने टोली खट्नेछ। साथै प्रत्येक वडामा व्यक्तिगत घटना दर्ताका लागि घुम्ती शिविर सञ्चालन गरिनेछ। उपमहानगरपालिका क्षेत्रमा विपन्न र पिछडिएका बासिन्दाहरू खुला स्थानमा बस्नु नपरोस् भनी निःशुल्क बसोबास, खरको छानामुनि पर्ने र न्यूनतम विद्युत खपत गर्ने बासिन्दाहरूको यो महसुल सम्बन्धमा भनिएको छ, तर यसको रणनीति अनुसार हुन सक्छ कि सक्दैन। महानगरपालिकाका सबै वडामा सामाजिक विकृति एवं विसङ्गति लागू गर्दा दुर्व्यसनी नियन्त्रण गर्न स्थानीय सुरक्षा निकाय सहकार गरी निरन्तरता लिइनेछ। महिला, दलित, जनजाति, यसमा महिला, दलित, जनजाति, एकल महिला, लैङ्गिक, एकल समुदाय र एकल महिलाहरू साथै सडक बालबालिका मुक्तहरू सामूहिक सञ्जाल सक्रियता बनाई बाल संरक्षण सम्बन्धी विभिन्न कार्यक्रमहरूलाई हामीले अद्यावधिक गर्नेछौँ। ज्येष्ठ नागरिक हत्ती संरक्षण गर्दा उहाँहरूको ज्ञान, सिप र अनुभवको विस्तृत निरन्तरका लागि विभिन्न कार्यक्रम सञ्चालन व्यवस्थापनलाई मिलाइनेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको समानता तथा सहज जीवनयापनका लागि परिवार र समुदाय सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरू तथा ज्येष्ठ नागरिकको सहजताका लागि उपमहानगरपालिकाको भुइँ तल्लामा एक विश्राम कक्षको व्यवस्थापन गरिनेछ। विपद व्यवस्थापन, सबै वडा कार्यालयहरूमा विपद व्यवस्थापनका आधारभूत सामग्रीहरू भण्डारणको व्यवस्थालाई थप कार्यान्वयन बनाइनेछ र विपद र विकासका युवा परिचालनका नीति तथा कार्यक्रम दिनेछ। यसमा दुईटा बुँदा समेटिएको छ, तर हालसम्म पनि जनकपुर उपमहानगरपालिका 25 वार्डभित्र विपदबाट जस्तै आगलागी, पशु क्षति, भवन क्षति भएका पनि जति पनि निवेदन यहाँ पर्न गरेको छ, निरन्तर जनकपुर उपमहानगरपालिकाले विपद कोषबाट सहयोग गर्दै आइरहेको कार्यक्रमलाई पनि निरन्तरता दिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति, उद्योग तथा वाणिज्य क्षेत्रको समाजमा निर्वाह गर्नुपर्ने दायित्व ध्यान दिँदै उपमहानगरपालिकाभित्र सञ्चालित उद्योग तथा व्यापारका लागि CSR corporate social responsibility निर्देशिका तयार गरी कार्यान्वयन गरिनेछ। औद्योगिक वातावरणलाई लगानी मैत्री तथा प्रतिस्पर्धी बनाई औद्योगिक वस्तुहरूको उत्पादन, रोजगारीका अवसरमा वृद्धि गर्ने नीति लिनेछ। साना तथा मझौला उद्योगहरूको संरक्षण विकास गर्दै स्थानीय क्षेत्रका रोजगारीहरू वृद्धि गर्न सम्भावित वडाहरू पहिचान गरी साना तथा मझौला उद्योग ग्राम स्थापना गर्ने नीतिलाई कार्यक्रममा ल्याइनेछ। स्थानीय स्रोत र कच्चा पदार्थ, सिप, श्रम र प्रविधिको उपयोग गर्ने गरी उद्योगको प्रवर्धन गर्न विशेष जोड दिइनेछ।
खाद्य गुणस्तर कार्यक्रम गर्न उपमहानगरपालिका खाद्य गुणस्तर प्रशिक्षण प्रयोगशाला स्थापना गर्न आवश्यक पहल गर्नेछ। सृजनात्मक अनुसन्धानमा आधारित साना उद्योगहरूको स्थापनाका लागि प्रोत्साहन स्वरूप बिउ पुँजी उत्पन्न पश्चात बिक्री मिल रिजर्भको आधारमा अनुदानको व्यवस्था गर्नेछ। उपयोग तथा बस्ती विकास। भूउपयोग जग्गाहरूको पहिचान गरी लगत राखी सार्वजनिक पार्क सार्वजनिक उपयोग क्षेत्रमा प्रयोग गर्ने नीतिलाई निरन्तरता दिनेछ। उपमहानगरपालिकाभित्रका व्यवस्थित बस्ती विकास ल्यान्ड पुलिङ कार्यक्रम सञ्चालन गर्नुका साथै एकीकृत शहरी विकास परियोजना अन्तर्गत सङ्घ र प्रदेशको सहकार्यलाई जनता आवास कार्यक्रम निरन्तरता दिनेछ। उपमहानगरपालिकाभित्र रहेका भूहीन भूसुकुमवासीका लागि संलग्न कार्यालय सुरुवात गरी मनोवैज्ञानिक व्यवस्था पहल गरिनेछ। उपमहानगरपालिकाभित्र रहेका सार्वजनिक पर्ती जग्गा खोजबिन तथा अनधिकृत सार्वजनिक जग्गाको आक्रमणलाई कडाइका साथ लगाइन्छ। तर म यसमा साथै एउटा जानकारी गराउन चाहन्छु कि ल्यान्ड पुलिङ धेरै राम्रो, तर यहाँ गुठी भएको कारण पनि एउटा त्यो चुनौती छ। र अर्को वार्ड नम्बर 21 कुर्थामा हामी ल्यान्ड पुलिङ गर्नका लागि लगभग हाम्रो वडा अध्यक्ष राजुजी हुनुहुन्छ, त्यहाँ कार्यक्रम सञ्चालन गर्न गऱ्यौँ। त्यसमा 70-30 को अवधारणामा सबै जग्गा चक्लाबन्दी गरी सबैमा बाटो हुने गरी ल्यान्ड पुलिङ हुन्छ। तर यहाँ समाजलाई यो कुरा बुझाउन सकिएन र गर्न पनि धेरै गाह्रो भइरहेको छ, किनभने यो म नगर प्रमुख हुँदा पहिले पनि बस्ती विकासमा थिएँ र ल्यान्ड पुलिङ हुनुपर्छ भन्ने हामी मान्यतामा हुँदा पनि जनकपुर महानगरपालिकाले यो ल्यान्ड पुलिङमा खासै सफलता प्राप्त गर्न सकेको छैन। आदरणीय सभा सदस्यहरू, अन्तमा यसमा दुई तीनवटा कुराहरू मात्रै थप्दै र सुझावका लागि पनि हामी आग्रह गर्दछौँ, किन यसमा धेरै फोहोर व्यवस्थापनका कुराहरू उठायो। ज्येष्ठ नागरिक, सामाजिक अल्पसङ्ख्यक कानुन प्रविधिभित्र रही सुशासन र पारदर्शितामा हामी जोड दियौँ र यी सम्पूर्ण कुराहरूमा सुझाव दिँदै मान्य सभासदज्यूहरूलाई सहभागी हुनुमा सम्पूर्ण सभासदज्यूहरू, नीति तथा कार्यक्रम निर्माणमा खटिनुभएका हाम्रा कर्मचारी साथीहरू, राजनीतिक दल, राष्ट्र सेवक, निजी सहकारी, सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, विकास साझेदार, सञ्चार जगत एवं 15औं नगर सभा सम्पन्न गर्न प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने र यस सभा हलमा उपस्थित सम्पूर्ण सभासदज्यूहरूलाई फेरि फेरि प्रणाम गर्दै यसलाई अहिले नीति तथा कार्यक्रम मैले प्रस्तुत गरेको छु। र यसमा अबको सत्रमा अहिले पहिले एक घन्टा हामी यसमा खुल्ला रूपमा छलफल गरौँ, किन बोर्डमा हामी पनि साथीहरूलाई यसमा नीति तथा कार्यक्रम दिइसकेका छौँ र त्यतै हाम्रा सदस्य साथीहरू त्यहाँ हुनुहुन्न थियो। त्यसैले सुझावको लागि आग्रह गर्दौँ, खुल्ला बहस गरेर यसलाई पहिले समापन गरौँ अनि हामी अगाडि बढ्नेछौँ।